नमस्ते र स्वागत छ। आज हामी क्रिसमसको उत्सवभित्र लुकेको एउटा गहिरो सन्देश खोज्तल्लेछौँ। त्यो हो नयाँ जीवनको उपहारको सन्देश।
जब क्रिसमसको कुरा आउँछ, धेरैको मनमा रमाइलो छुट्टीको चित्र आउँछ, होइन त? तर सोच्नुहोस् त, के यो साँच्चै यति मात्र हो कि यसको पछाडि केही गहिरो अर्थ पनि लुकेको छ? ल आउनुहोस्, आज हामी सँगै यसको खोजी गरौँ।
ल सुरु गरौँ पहिलो खण्डबाट। क्रिसमसको साँचो अर्थ के हो त? आउनुहोस्, यो उत्सवको जगलाई अलि गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। त्यसो भए क्रिसमस आखिर के हो? एकदमै सरल शब्दमा भन्नुपर्दा यो परमेश्वरका पुत्र येशू ख्रीष्टको जन्मको उत्सव हो। उहाँलाई शान्ति र प्रेमको राजकुमार भनेर चिनिन्छ र उहाँको आगमनको उद्देश्य थियो मानवजातिलाई पापबाट बचाउनु।
तर हामी क्रिसमस किन मनाउँछौँ त? के यो केवल एउटा जन्मदिनको उत्सव मात्र हो? होइन, यो त्योभन्दा धेरै हो। यो त येशूलाई सम्झने दिन हो, उहाँ जो मानिसलाई पापबाट बचाउन आउनुभयो। यो परमेश्वरको अपार प्रेमलाई हेर्ने मौका हो, जसले आफ्नो पुत्रलाई पठाउनुभयो। हामी यो दिन प्रतिज्ञा गरिएको मुक्तिदाताको जन्म भएको खुसियाली मनाउँछौँ र उहाँले संसारमा ल्याउनु भएको त्यो शान्ति, आशा र आनन्दको उत्सव मनाउँछौँ। वास्तवमा यो सबै मानिसको लागि परमेश्वरको मुक्तिको योजनाको सुरुवात हो।
अब लागौं हाम्रो दोस्रो खण्डतिर, जहाँ हामी बाइबलको मुख्य सन्देशलाई हेर्नेछौँ। खास गरी येशूको जन्मबारे बाइबलले बताउने चारवटा मुख्य सत्यताहरू के के हुन् त? आउनुहोस् हेरौँ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण सन्देश लूकाको यो पदमा एकदमै स्पष्ट छ, तिमीहरूका निम्ति एक मुक्तिदाताको जन्म भएको छ। हेर्नुहोस् त, यो कुराले येशूको भूमिकालाई कसरी स्थापित गर्छ। उहाँ एक मुक्तिदाता हुनुहुन्छ। यो केवल इतिहासको एउटा घटना मात्र थिएन, यो त सम्पूर्ण मानवजातिको लागि एक उद्धारकर्ताको आगमन थियो।
अब दोस्रो सन्देश, यसले एउटा साँच्चै शक्तिशाली नाम अगाडि ल्याउँछ, इम्मानुएल। यसको अर्थ हो परमेश्वर हामीसँग हुनुहुन्छ। सोच्नुहोस् त, यो कति गहिरो कुरा हो। यसले भन्छ कि परमेश्वर कतै टाढा आकाशमा हुनुहुन्न, बरु उहाँ हामीसँग यही मानिसहरूको बीचमा हुनुहुन्छ।
तर प्रश्न उठ्छ, यो सबै किन भयो? किन परमेश्वर मानिसको रूपमा आउनुभयो? यूहन्नाको यो प्रसिद्ध पदले यसको जवाफ दिन्छ। यसको पछाडिको मुख्य कारण हो प्रेम, संसारप्रति परमेश्वरको अगाध प्रेम।
र चौथो मुख्य सन्देश, यसले येशूको आगमनलाई ज्योतिको स्रोतको रूपमा देखाउँछ। तर यो कुनै सामान्य बत्तीको ज्योति होइन, यो त साँचो ज्योति हो जसले हरेक व्यक्तिलाई ज्योति दिन्छ। भन्नुको मतलब यो सत्य र सही बाटो देखाउने एउटा विश्वव्यापी स्रोत हो।
अब हामी तेस्रो खण्डमा आइपुगेका छौँ, सबैका लागि एक निमन्त्रणा। किनभने क्रिसमसको सन्देश भनेको केवल सुन्ने र थाहा पाउने जानकारी मात्र होइन, यो त हरेक व्यक्तिलाई दिएको एउटा व्यक्तिगत निम्तो पनि हो।
यो निम्तो विभिन्न रूपमा आउँछ, जस्तै म कहाँ आओ भन्नुले जीवनको बोझबाट विश्रामको प्रतिज्ञा गर्छ, म नै बाटो हुँले जीवनमा सही दिशा दिने आश्वासन दिन्छ, विश्वास गर भन्ने आह्वानले अनन्त जीवनको आशा जगाउँछ, म संसारको ज्योति हुँले अन्धकारबाट बाहिर निकाल्ने प्रतिज्ञा गर्छ र म ढोकामा उभिएर ढकक्याउँछु भन्ने यो वाक्यांशले एउटा व्यक्तिगत सम्बन्धको लागि प्रस्ताव गर्दछ।
अब यो निमन्त्रणाको केन्द्रमा छ सुसमाचारको सन्देश। यसका केही मुख्य बुँदाहरू छन्। पहिलो र सबैभन्दा आधारभूत सन्देश के हो भने परमेश्वरले हरेक व्यक्तिलाई व्यक्तिगत रूपमा प्रेम गर्नुहुन्छ।
त्यसपछि आउँछ दोस्रो सुसमाचार। त्यो के हो भने येशूको मृत्यु र पुनरुत्थानले नै एउटा बिल्कुलै नयाँ परिवर्तन भएको जीवन पाउन सम्भव बनाएको छ।
सुसमाचारको तेस्रो पाटोले एउटा तत्कालको सम्भावनालाई देखाउँछ। त्यो हो पापबाट क्षमा पाउनु कुनै टाढाको कुरा होइन, यो त जसले चाहन्छ उसैको लागि आजै र अहिले नै सम्भव छ।
र अन्तमा यी सबै कुराको निचोड के हो त? परमेश्वरसँग एउटा नयाँ यात्रा सुरु गर्न भोलि कुर्नु पर्दैन। यो अवसर अहिले नै यही क्षणमा उपलब्ध छ।
ल, अब हामी हाम्रो अन्तिम खण्डमा छौँ, नयाँ जीवनको बाटो। त्यसो भए यति कुरा बुझिसकेपछि कसैले यो सन्देशलाई आफ्नो जीवनमा कसरी स्वागत गर्न सक्छ त? यो खण्डले एउटा सरल प्रार्थनाको माध्यमबाट एउटा व्यावहारिक कदम देखाउँछ।
यदि कसैले यो सन्देशलाई हृदयदेखि स्वीकार गर्न चाहन्छ भने यहाँ एउटा सरल प्रार्थना छ जसलाई मनमनै दोहोर्याउन सकिन्छ। प्रिय येशू, मलाई प्रेम गर्नुभएकोमा धन्यवाद। मेरो लागि यो संसारमा आउनुभएकोमा धन्यवाद। आज म मेरो हृदय तपाईँको निम्ति खोल्छु। कृपया मेरा पापहरू क्षमा गरिदिनुहोस्। मलाई तपाईँको शान्ति, आनन्द र नयाँ जीवन दिनुहोस्। मेरो मुक्तिदाता र मेरो प्रभु बन्नुहोस्। मलाई हरेक दिन अगुवाई गर्नुहोस् र तपाईँको ज्योतिमा हिँड्न सहायता गर्नुहोस्। क्रिसमसको आशाको लागि धन्यवाद। आमेन।
यो केवल एउटा प्रार्थना मात्र होइन, यो निमन्त्रणालाई बाइबलले पनि समर्थन गर्छ। जस्तै यहाँ भनिएको छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यो थकित र बोझले दबिएकाहरूका लागि राहत र विश्रामको प्रतिज्ञा हो।
र यो अन्तिम प्रतिज्ञा हेर्नुहोस् त, यो केवल बाँच्नु मात्र होइन, तर एउटा प्रशस्त जीवन पाउनु हो। यसले एउटा यस्तो जीवनको प्रस्ताव गर्छ जुन पूर्ण, सम्पन्न र साँच्चै अर्थपूर्ण होस्।
त्यसो भए अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। मुक्तिदाताको आगमन, परमेश्वरको प्रेम र यो व्यक्तिगत निमन्त्रणा, यी सबै कुरालाई मनन गर्दा यो क्रिसमसमा नयाँ जीवनको उपहारको अर्थ के हुन सक्छ?